तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
अनिल तेलैजा रम्फू गोरुबथान। प्राय प्राय 10 वर्ष भयो पत्रकारिता क्षेत्र छोडेर भर्खर कम ब्याक गरौँला कि भन्ने स्थितिमा यो सृजनात्मक काममा वास्तवमा एउटा किरा हुँदो रहेछ कि त्यो चल्दाखेरि चाहिँ अब यसमै आइरहनु मन लाग्छ है कति कार्यक्रमले गर्दा। र छुदेन साथीसित चाहिँ हिमालय दर्पणमा 5 वर्षको कार्यकाल बिताएको हामीले कालिम्पोङमा। त्यो समयमा 5 वर्ष बिताउँदाखेरि उहाँसित एउटा घनिष्ठ एउटा क्रिएटिभ फिल्डमा काम गर्ने भएर पनि होला, अनि एउटै सोसियल इकोनोमिक कन्डिसन भनौँ न, हामी गाउँ बस्तीबाट सपना खोज्दै कालिम्पोङ आइसकेपछि एउटा मन मिलेको। अनि उहाँ पत्रकारको रूपमा म पनि एउटा भर्खर सिक्नु, मभन्दा सिनियर हुनुहुन्छ पत्रकारितामा पनि, अनि सँगसँगै आयो। र यो बिचमा मेरो पनि कार्यक्षेत्र बदलियो। छुदेन साथीले पनि पत्रकारिता छोडेर यता लेखनमा लाग्नुभयो। पत्रकारिता हुन त पत्रकारितालाई हतारको साहित्य भनिन्छ है, हतार हतार लेख्ने एउटा लिट्रेचरको फर्मेटै हो। सायद उहाँले अहिले जति पनि कृतिहरू निकालिरहनु भएको छ, उहाँले आफ्नो जीवनमा भोगेको त्यो अनुभव, त्यो ज्ञान सबैभन्दा ठुलो कुरो हो वास्तवमा किताबी ज्ञानभन्दा जस्तो मलाई लाग्छ। आफ्नो जीवनमा जुन चाहिँ परिवेश भोगेर सङ्घर्ष गरेर आएको हुन्छ, हामीले त पढेर अहिले त्यसलाई शब्दमा उतार्नुको लागि त एक भावना नै चाहिन्छ जस्तो लाग्छ। र सबैभन्दा पहिला चाहिँ म छुदेन साथीलाई यो नयाँ कृति उर्मालको निम्ति बधाई दिन चाहन्छु है। केही घरायसी कुराहरू गर्नुलाई साधारण भन्ने लागेको हो, अचानक साथीहरूले गफ गर्नुपर्छ, अलिकति बताइदिनुहोस् भनेर। र साथीलाई धेरै धेरै बधाई छ। यो तेस्रो कृति हो उहाँको है। योभन्दा अगाडि 1986 जसमा मिठो मिठो कथाहरू तपाईँहरूले पढ्नु भएको छ भने गोर्खाल्यान्ड आन्दोलन सम्बन्धी, त्यस पछाडि फात्सुङ एकदमै चर्चित तपाईँको उहाँको आख्यान है, जसमा गोर्खाल्यान्ड आन्दोलनको समय विभिन्न अब गोर्खाल्यान्ड आन्दोलन भनेको त एउटा ठुलो तपाईँ महाभारत जस्तो सोच्नुहोस् न, त्यसमा एउटा एउटा अलग्गै कौरव पनि थियो, पाण्डव पनि थियो, अभिमन्यु पनि थियो है। त्यसको एउटा सानो पाटोलाई लिएर उहाँले कथा लेख्नुभयो र त्यो चर्चित पनि भयो। धेरै हिन्दी, अङ्ग्रेजी विभिन्न साहित्यमा भाषामा त्यसको ट्रान्सलेसन भयो है। एउटा नेपाली साहित्यको एउटा दार्जिलिङ, इन्डियाको पनि सानो कुना दार्जिलिङ, दार्जिलिङको पनि सानो कुना कालिम्पोङबाट एउटा लेखकले आफ्नो अनुभव र आफ्नो ज्ञानले लेखेको कुरा संसारले पढ्न पाउनु एउटा गर्वको कुरो हो। र अहिले उर्माल आएको छ है। तपाईँहरूलाई लाग्छ यो भनेको चाहिँ के होला? मलाई पनि त्यस्तै लाग्दै थियो, अघि भेटेर सोधौँ भनेको थिएँ, तर फेरि यहीँ म यत्रो मन चाहिँ पाइरहेको छ, किन मञ्चबाटै स्पिकरमै सोधौँ भनेर। र पहिलो साथी यो उर्माल चाहिँ के होला?
हेलो, thank you तपाईँलाई, धन्यवाद। सबैजनालाई नमस्ते। रुदेन सरलाई पनि विशेष धन्यवाद, कालिम्पोङदेखि यहाँसम्म आइपुग्नुभयो। चितवन सर मेरो सर हुनुहुन्छ, हामीलाई बाख्राकोटमा पढाउनु भएको, लगायत सभासद क्षेत्रीय सबैजना हाम्रो सभासद आएपछि मोटामोटी डल्ले गोरुबथान आयो भन्ने मैले फिल गरेँ यहाँनिर होइन। उर्मालको नामको कुरा आयो नि त, अहिले एमएलए सरले पनि ठ्याक्कै त्यही सोध्नु हुँदै थियो। उर्माल चाहिँ यो कथा चाहिँ चियाको कथा हो होइन। तपाईँहरू हरेकले दिन सुरु गर्नुभन्दा पहिला बिहान उठेर चिया पिउनुहुन्छ। यो कथा चाहिँ ठ्याक्कै त्यो चिया उमार्नेहरूको कथा हो, जो चाहिँ चिया बगानमा लामो सङ्घर्ष गरिरहेको छ। लगभग 5 पुस्ता भयो होला होइन, 200 वर्ष पुग्न लाग्यो दार्जिलिङ डुवर्समा चिया खेती सुरु भएको। तर उनीहरूको अवस्था चाहिँ अहिले पनि एकदमै तल छ। अनि ती श्रमिकहरू जसले चिया उमारेर संसारको हरेक मान्छेको दिनको सुरुवात गरिदिन्छ, ती जम्मै चिया उमार्नेहरूको कथा चाहिँ यो उर्माल हो। यो चाहिँ ठ्याक्कै शब्द चाहिँ सादरी शब्द हो। आदिवासीहरू जस्तो डुवर्सको कथा भएकोले मलाई के लाग्यो भने डुवर्समा चाहिँ आदिवासी र नेपालीहरू चाहिँ मिक्स्ड कल्चर चाहिँ बनिएको छ। त्यो बिचमा चाहिँ कस्तो हुँदो रहेछ भने नेपालीले आदिवासी बोलिरहेको, सादरी भाषा बोलिरहेको, अनि आदिवासीले नेपाली बोलिरहेको, 2 किलोमिटर फरक हुँदाखेरि त्यो भाषा परिवर्तन हुने खालको जुन संस्कृति छ डुवर्समा, त्यसलाई टिपेर यो एउटा चियाको बिम्ब हुनसक्छ भन्ने हिसाबले चाहिँ उर्माल राखिएको किताबमा।
ठ्याक्कै उर्माल भन्दा चाहिँ के बुझिन्छ? उर्मालकै साथी
चिया मैले त्यो चाहिँ भनिनँ।
त्यो चाहिँ चाहिएन।
चिया टिपेर जुन चाहिँ झोलीमा हालिन्छ पछिल्लो साइडमा, त्यो जुन चाहिँ झोली हुन्छ त्यो झोलीलाई चाहिँ खासमा उर्माल भनिँदो रहेछ। त्यो तपाईँले ठ्याक्कै चिया बगानतिर हेर्नुभयो भने चिया टिपेर लगाउँदै गरेको झोलीलाई तपाईँले सम्झिन्छ, त्यो बिम्ब नै चाहिँ उर्माल हो।
त्यही त हामी यो कभरमा देख्छौँ है, किनभने चिया भन्दा साथ हामीले विशेष सोच्छौँ दार्जिलिङ टी होइन, दार्जिलिङ प्राप्ति हाम्रो अगाडि आइहाल्छ। अनि हामी त डोको या त्यो ढाकीमा टोकरीमा होइन, यो बोक्छौँ, तर यो चाहिँ अब झोली, यसमा हामीले विमोचन कार्यक्रम पनि ठिकै जग्गामा राखेको जस्तो लाग्छ, किनभने यहाँ धेरै आदिवासीदेखि नेपालीहरू कल्चर पनि मिल्छ, भाषा पनि अलिकति मिल्छ। अनि चियाकै कुरो आउँदाखेरि अब यो त पढेको छैन, लोकार्पण भएको छैन, मैले पनि पढेको छुइनँ, तपाईँहरूले पनि पढ्नु भएको छैन, यो भित्र के छ भनेर यसको बठाइ लडाउने काम पनि भएन। तर जति बुझेको छौँ तपाईँले अब लेखकको मुखबाटै हामीले सुन्यौँ होइन, यो चियाबारीको कथा हो भन्छ। चियाबारीको कथा भन्दा अहिले दार्जिलिङको राजनीति नै चियाको वरिपरि घुमेको जस्तो लाग्छ। घरि बोनसको समस्या छ होइन, आन्दोलनमा छ चिया श्रमिकहरू, तपाईँले लेखिरहनु भएको छ होइन। फेरि एकतिर हामी भन्छौँ दार्जिलिङ टी होइन, स्याम्पेन अफ टी होइन, संसारमा पानी पछाडि सबैभन्दा बेसी पिउने चिया। अनि त्यही चिया श्रमिक उमार्ने 200 वर्षदेखि चिया टिपेर पत्ती चियाको दुई पातेको सुइरो टिपेर नै बस्ने श्रमिकहरू चाहिँ आज बोनस पनि आफ्नो पसिनाको उचित मोल न त मिनिमम वेजेसहरू पनि एक भएको छैन। यसमा चाहिँ के कथा आएको छ त? त्यही व्यथा लिनुभएको छ कि या त्यो जुन चाहिँ अब चियाको जुन चाहिँ शोषित श्रमिकहरूको माग जसरी अब एउटा राजनीतिक प्लेटफर्ममा आइसकेको छ होइन, यसले चाहिँ के भन्छ त? यो किताब आइसकेपछि चिया श्रमिकहरूको जीवनमा कस्तो खालको परिवर्तन आउला, या चिया श्रमिकहरूको प्रति हेर्ने एडमिनिस्ट्रेटिभ होस् या हाम्रो यहाँनिर अब पब्लिक रिप्रेजेन्टेटिभहरू पनि हुनुहुन्छ, उहाँहरूको दृष्टिकोणमा के परिवर्तन आउँछ होला, तपाईँलाई कस्तो लाग्छ?
के परिवर्तन आउँछ त्यो त लेखकले भन्ने कुरा होइन होला। जस्तो निर्मल गुरुङको एउटा लाइन छ क्या, तपाईँले चाहिँ आम मान्छेलाई चाहिँ किन लेख्ने भन्दाखेरि चाहिँ आम मान्छेलाई पानी दिनको निम्ति होइन क्या, तर उसलाई तिर्खाइरहेको आभास दिलाउनको निम्ति चाहिँ लेख्ने हो। अनि ठ्याक्कै समस्या चाहिँ त्यो देखाउने हो, जे समस्या छ होइन, त्यसको निम्ति लेखिएको पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ यसमा धेरैवटा कुरा छ। एउटा चाहिँ डुवर्सको जुन चाहिँ आदिवासी कम्युनिटी छ, म 5 वर्ष अगाडि डुवर्स झर्नुभन्दा अगाडि मलाई चाहिँ के लागेको थियो भने डुवर्स भनेको नेपाली अलिकति छ अनि त्यहाँ आदिवासी छ भन्ने थियो। त्यो झर्नुभन्दा अगाडि ठ्याक्कै फेरि विमल गुरुङको मुभमेन्ट पछि त्यो आदिवासी र नेपालीको एउटा कन्फ्लिक्ट भएको थियो नि त, एउटा दङ्गा जस्तो माहौल भएको थियो कि आदिवासीले नेपालीलाई हेर्नु नसक्ने अनि नेपालीले आदिवासी त्यो अवस्था बनिएको थियो। त्यो बनिएपछि चाहिँ जब म डुवर्स झरेँ होइन, त्यो झरेपछि मैले कथा के खोज्ने भन्दाखेरि चाहिँ मलाई डुवर्सको सबभन्दा दामी लागेको कुरा भन्छ त्यहाँ आएर मैले बुझेँ कि त्यहाँ त धेरै किसिमको आदिवासीहरू रहेछ क्या। मैले सम्झेको थिएँ सबै आदिवासी एउटै हो, तर त्यहाँ त टोटो आदिवासी रहेछ जो संसारमै सकिन आँटेको 1600 मात्रै छ। एउटा असुर आदिवासी रहेछ जो चाहिँ दुर्गा पूजातिर बाहिर ननिस्किने, त्यहाँ निक्ल्यो भने उसलाई हानि हुन्छ भन्ने खालको त्यो खालको मान्यता बोक्ने आदिवासीहरू रहेछ। राभाहरू रहेछ होइन, जसको कथा माटोमा लेखिएको छ, सङ्घर्षको कथा। त्यसपछि बाहिरबाट झारखण्डतिरबाट आएर चियाबारी बनाइएको त्यो आबादी त्यहाँ सुरु गरेको त्यो कथा रहेछ। अनि तपाईँले भने जस्तो समस्या त त्यही हो नि त, मान्छे जन्मेर मर्छ भने जस्तो त्यो वान लाइन स्टोरी भन्नु हुन्छ, चियाको सङ्घर्ष छ त्यही नै हो। तर त्यहाँ बिचको सङ्घर्ष हुन्छ नि त जीवनको होइन, मान्छे त्यो समाज कसरी बनिएको छ, आदिवासी र नेपालीको कनेक्सन के छ, राजनीतिले त्यसलाई कसरी कसरी भत्काएर फेरि कसरी जोडिएको छ, त्यहाँको संस्कार संस्कृति के छ। मैले सक्दो चाहिँ त्यो कोसिस गरेको छु कि डुवर्सको मलाई चाहिँ इतिहासको रुचि भएको गर्दा डुवर्सको अलिकति इतिहास पनि लिएर आउने, अनि त्यो सँगै त्यहाँको समाज अनि त्यहाँको जीवन। अनि मलाई चाहिँ के लाग्यो भने हामी त तपाईँले सुरुमा भन्नुभयो कि हामी एकदम ग्रामीण इलाकाबाट आएको अनि त्यो हामीसँग सपना थियो तर त्यो अवस्था ठिक थिएन भने। तर मलाई डुवर्स झरेपछि के लाग्यो भने हामीभन्दा धेरै गुणा समस्या उनीहरूसँग रहेछ क्या। मान्छेसँग यति साह्रो समस्या रहेछ कि उसले भोलिपालि सोच्नै सक्दैन क्या, आज दिनभरि खायो बेलुका हडिया अलिकति खाएर सुत्नु पायो भने भइहाल्यो भन्ने खालको अवस्था जुन छ। अनि ठ्याक्कै त्यो आम मान्छेको कथा जो भन्नु सकेको छैन। एउटा त सादरीको आदिवासीहरूको के समस्या लाग्यो भने उनीहरूसँग लिपि छैन, त्यो भनेको साहित्य छैन, अनि उनीहरूको कुरालाई अनि त्यो डुवर्समा बनिएको समाजसँगै त्यो आदिवासी र नेपालीको सम्बन्ध के छ त्यसलाई नै चाहिँ भरसक देखाउने कोसिस गरेको हो। योभन्दा बेसी बोल्यो भने भरे किताब नलिकन जाने डर हुन्छ।
भनेपछि उर्मालले जस्तो तपाईँको फात्सुङको टाइममा एउटा अलिकति के भयो भने कन्ट्रोभर्सी पनि भयो कि एजेन्डा लिएर है, त्यो खालको, किन एउटा पार्टिकुलर कम्युनिटीलाई मात्रै उहाँको दुःखलाई मात्रै, वास्तवमा गोर्खाल्यान्ड आन्दोलन भन्ने त ठुलो भारतभरि छरेर बसेका नेपाली भाषिक गोर्खाहरूको भाषिक सांस्कृतिक होइन अस्तित्व जोगाउने आन्दोलन भन्दै थियो, तपाईँले फात्सुङ लेखेर एउटा कम्युनिटीको मात्रै रिप्रेजेन्ट गर्नुभयो भन्ने खालको त्यो जुन चाहिँ एउटा लेप्चा कम्युनिटीको मात्रै कथा लेख्नुभयो भन्ने खालको पनि आयो।
लेप्चा कम्युनिटी।
यहाँनिर जस्तो तपाईँको चियाको कुरा गर्दा होइन, आदिवासी कम्युनिटी र मलाई चाहिँ पर्सनल कसरी लाग्छ भने म जब पनि आदिवासी कम्युनिटी हेर्छु मलाई रिफ्लेक्सन कस्तो आउँछ भने उनीहरूको निम्ति अलग्गै बनिएको झारखण्ड है, झारखण्ड बनिएर पनि आदिवासीको एउटा स्टेट हामीले कसरी सोचिरहेछौँ भने अब यो पोलिटिकल प्लेटफर्ममै लिएर भने पनि गोर्खाल्यान्ड आन्दोलन या छुट्टै राज्य गोर्खाल्यान्ड भएपछि सबै समस्याको समाधान हुन्छ है। हाम्रो सब समस्या चाहिँ गोर्खाल्यान्ड हो, यो एउटा जादुको छडी हो, त्यसले चाहिँ सब समस्याको समाधान हुन्छ भन्ने खालको एउटा जुन चाहिँ बनिएको छ, वास्तवमा त्यो नहुँदो रहेछ कि भन्ने लाग्छ। किनभने आदिवासीहरूको बिहारी हेर्छौँ है, अब साउथ इन्डियामा गएपछि उहाँहरूलाई पनि त्यो पहिचानको समस्या, आफ्नो स्टेट हुँदा पनि सुरक्षित हुँदा, यहाँ वेस्ट बेङ्गलमा पनि बेङ्गलहरू अरू कम्युनिटीमा जाँदाखेरि म धेरै वर्ष दिल्ली पनि बसेको छु, त्यहाँनिर हेर्ने दृष्टिकोण, वास्तवमा मान्छेलाई हेर्ने दृष्टिकोण त्यो एउटा ठुलो जस्तो स्टेट छ भने त्यसको डेभलपमेन्ट, लिट्रेचर, त्यसको सक्सेस सबैले नै इस्टाब्लिस गर्दो रहेछ जस्तो लाग्छ होइन। अब चियाले हाम्रो दार्जिलिङले एउटा ब्रान्ड दियो होइन, दार्जिलिङ टी भनेर, तर त्यहाँको श्रमिकहरूको अवस्था अनि चिया जसरी खेती 200 साल पुरानो भएपछि कोलोनाइज, जस्तो म आफै पनि सिन्कोना बगानको भएर घन्टीको तालमा हिँड्नुपर्छ त्यहाँ, 6 बजी 5:30मा एउटा घन्टी लाग्छ उठ भन्ने, 6 बजी तल ग्राउन्डमा पुग भन्ने, 6:30मा एटेन्डेन्स गरेर 8:30मा मेलोमा लाग भन्ने, 12 बजी खाजा खानु छुट्टी, 3:30मा खाजा खानु छुट्टी। त्यसले गर्दा एउटा मोनोटोनस मान्छेले सोच्नै सक्दैन रहेछ कि यहाँदेखि उता पनि जिन्दगी छ किनभने भन्ने त्यो आर्थिक अवस्था नै हो कि शिक्षा र आर्थिक अवस्था मात्र नै हो कि चियाबारीको या अरू केही कारण पनि छ जसलाई चिया श्रमिकहरू अहिले पनि यसरी तल तल दबिएर बस्नुपर्ने। तपाईँले यो कथा खोज्दै जाँदा चाहिँ के पाउनुभयो?
तपाईँले सुरुमा त्यो लेप्चा शब्दको कुरा गर्नुभयो। म एज अ ट्राइबल कम्युनिटीबाट आएको कारणले गर्दा ट्राइबल कस्तो हुँदो रहेछ भने नेपाली साहित्य म लेखिरहेको छु। मलाई हिजो डुवर्समा त्यही सोधेको थियो क्या, किन चाहिँ सादरी भाषामा नाम राखेँ, किन नेपालीमा राखिएन। यहाँनिर चाहिँ हामी ठ्याक्कै दार्जिलिङ मात्रै सोच्दाखेरि ठ्याक्कै ठिकै छ नेपाली हिसाबले सोच्छौँ, अलिकति हामीले आफ्नो मुद्दालाई मात्रै बेसी फोकस गर्छौँ क्या। गोर्खाल्यान्ड ठुलो मुद्दा पनि हो अनि हरेकसँग आफ्नो कथा छ, अनि त्यो कथा मिलेन भने त्यो हुन्छ नि उसले आफ्नो मात्रै लेख्यो भन्ने खालको त्यो लाग्नु स्वाभाविक हो। तर एक ठाउँ पुगेपछि के हुँदो रहेछ भने त्यो मुभमेन्ट पनि सामान्य कुरा भइदो रहेछ क्या। जस्तो गोर्खाल्यान्ड मुभमेन्ट लेख्दाखेरि यहाँ मलाई के लागेको थियो भने दार्जिलिङमा यो मुभमेन्ट मात्रै लेखेकै छैन, यति ठुलो मुभमेन्ट भयो तर त्यो मान्छे साहित्य किन लेखेन भने सबैले लेखेँ, अनि त्यो मलाई ठुलो कन्टेन्ट लाग्यो क्या। त्यसले हुन्छ मलाई त्यो किताबले मलाई चिनायो पनि होइन, दुनियाँमा चिनाउने किताब त्यो भयो पहिला एउटा सानो किताब। हुन त साहित्य अकाडेमी युवा पुरस्कार मैले अर्को किताबले पाएँ, तर मलाई चिनाउने किताब फासुङ भयो। अनि त्यो भएपछि चाहिँ के हुँदो रहेछ भने एक ठाउँ पुगेपछि चाहिँ त्यो मुभमेन्टभन्दा ठुलो चाहिँ मुभमेन्टले दिएको हुन्छ नि संवेदना होइन, त्यसले अरू मान्छेलाई कसरी कनेक्ट गर्ने, त्यो जस्तै आन्दोलन गर्नेहरूलाई कसरी जोड्ने, साहित्यको चाहिँ त्यति ठुलो कुरा हुने रहेछ नि त। तपाईँले आफ्नो कुरा भन्दाखेरि पनि त्यो सँगै सँगै एउटा एउटै खालको किसिमको जस्तो अरू स्टेटमा गरिरहेको सङ्घर्षसँग के मिल्छ हाम्रो, अरू लडाइँ गरिरहेकोहरूले के मिल्छ हामीसँग, त्यो ठुलो कुरा हुन्छ। जस्तो हामीले रसियन कथाहरू पढ्दाखेरि त्यहाँको आम जीवन र त्यो सङ्घर्षसँग हामी कति छुन सक्छौँ, त्यो चाहिँ ठुलो हाम्रो लागि साहित्यमा त्यसले प्रभाव पार्ने हो नि त। साहित्य भनेको कुरा चाहिँ त्यो ठुलो हुँदो रहेछ होइन। अनि दोस्रो कुरा चाहिँ चिया बगान चाहिँ मैले यो कारण पनि छुएँ कि संसारमा सबैभन्दा मैले अघि नै सुरुमा पनि भनेँ कि हरेक मान्छे चियासँग जोडेको छ क्या। हामीसँग त संस्कार के छ भने हामी घरमा कोही मान्छे आयो भने हामी केही दिएन भने कमसेकम चिया खाएर जा भन्छौँ होइन, चिया पिएर जा, त्यो संस्कार बनिसकेको छ। चिया हाम्रो लागि त्यो फसल मात्रै होइन क्या, त्यो संस्कार पनि हो। त्यसपछि हामी कुनै समय लामो साथी भेटेन भने भेट्यो भने चिया खुवाउने क्या, त्यो हाम्रो लागि बहना पनि हो चिया। कुनै छुटेको प्रेमिका भेट्यो चिया खुवाउने त त्यो पनि हो हाम्रो लागि, चिया सबथोक हो क्या हाम्रो लागि। अनि यो एउटा अलिकति ठुलो युनिभर्सल मुद्दा पनि भयो चिया, कि त्यसले हामीलाई सबै ठाउँबाट जोडिरहेको छ, त्यो हिसाबले पनि मैले यसलाई चयन गरेको हो एउटा चाहिँ होइन। अनि चियाभित्रको राजनीति, चियाभित्रको समाज, चियाभित्रको सङ्घर्ष त लामो छ क्या। जस्तो हाम्रो रतन सरलाई थाहा हुन्छ होइन, यो एरिया दुईपट्टि जोडेर बनेको चिया बगान पनि छ, त्यो पनि छ त्यो गोरुबथानमा।
गोरुबथानमा पनि छ यहाँ दुईवटा चाहिँ है दार्जिलिङमा।
त्यसमा फागुको कथा पनि छ एउटा, त्यो पनि छ इन्ट्रेस्टिङ कुरा होइन। अनि त्यसको कस्तो रहेछ भने एउटा समय थियो कि ब्रिटिसले त यहाँ चिया किन सुरु गर्यो भन्दाखेरि उसलाई विश्व बजारमा चिनसँग टक्कर गर्नु थियो, त्यो भएर दार्जिलिङ र डुवर्समा आएर चिया सुरु गर्यो, आसाममा आएर होइन। किनभने विश्व बजारमा उसलाई बिजनेसमा चाहिँ चाइनालाई ब्याक गरेर ऊ अगाडि जानु थियो, त्यो हिसाबले यो ठाउँ ठ्याक्कै राम्रो देख्यो कि यहाँ चिया हुनसक्छ भन्ने हिसाबले चिया सुरु गर्यो। त्यसको मतलब त्यसको मुख्य उद्देश्य भनेको चाहिँ नाफा थियो नि त, नाफा कमाउनु पर्ने।
नाफा कमाउने कस्तो मान्छे चाहियो भन्दाखेरि कि नेपाली जस्तो एकदम सामान्य मान्छे चाहियो कि उसले इमान्दारीसँग काम गर्छ। दोस्रो चाहिँ ठ्याक्कै आदिवासी जस्तो चाहियो कि उसले चाहिँ हुकुमको जवाफै दिँदैन, जे पनि गरिरहेको हुन्छ। अनि चियाको इतिहास त्यहाँबाट सुरु हुन्छ क्या। अनि तपाईँले त्यो साइरनको कुरा गर्नुभयो, त्यो सिन्कोनाको पनि आफ्नै समस्या होला, तर मलाई चिया बगानमा अझै भयानक लाग्यो क्या। तपाईँलाई चाहोस् नचाहोस्, घाम आओस् पानी परोस्, ठ्याक्कै पहिलो साइरनमा उठ्नु पऱ्यो, त्योभन्दा अगाडि उठिसकेको हुनु पऱ्यो। दोस्रो साइरन लाग्दा फेरि हिँड्नु पऱ्यो चिया बगान, तेस्रो साइरन लाग्नुभन्दा अगाडि काममा बसिसक्नु हुनु पऱ्यो। भनेको उसको जिन्दगी नै त्यो साइरनले बनाइदिएको हुन्छ नि त। अनि यो अवस्थाको जीवन, त्यो सङ्घर्ष कस्तो हुन्छ, त्यो हामीले सोचेको कल्पना गरेको भन्दा धेरै भयानक छ क्या। अनि जसले चाहिँ हरेकको दिन सुरु गर्छ उनीहरूको दिन चाहिँ किन कहिले पनि सुरु हुँदैन भन्ने हिसाबले नै मलाई चाहिँ के लाग्यो भने उर्मालमा यो कथा हुनु जरुरी छ भन्ने हिसाबले त्यही सङ्घर्षको कथा जसको सपना छ तर आफ्नो उभिएको जमिन पनि आफ्नो छैन कि उसले घर बनाउनुको निम्ति पनि मालिकलाई गर्न माग्नु पऱ्यो होइन, अर्डर माग्नु पऱ्यो। उसको स्वतन्त्रको आकाश छैन कि उसले के खुसीसँगले के गर्न सक्यो त्यो पनि पाउन सक्दैन। एउटा समय त अझ कस्तो थियो रहेछ भने मालिकले चाहिँ हुन्छ नि पानी पर्दाखेरि छाता ओढ्यो भने मजदुरले छाता ओढ्नु नपाउने त्यो अवस्था पनि थियो रहेछ चिया बगानमा।
सिन्कोनामा पनि ठ्याक्कै त्यस्तै हो। त्यो कलोनाइज पहिला पनि जस्तो साहेब सरकार बाटोमा मुन बाटोमा हिँड्दैछ भने मजदुर आउँदैछ भने अलिक तल झर्नुपर्ने त्यो कथाहरू छ त्यस्तै।
तल्लो बाटो पनि झर्नुपर्ने हो। अनि टाइममा ठ्याक्कै टाइममा चाहिँ काममा पुग्नु पर्ने, तर उसले घडी लाउनु नपाउने किनभने घडी मालिकले लाउने कुरा भयो। यो अवस्थाबाट आएको होइन। अनि अर्को चाहिँ के रहेछ भने यही गोरुबथान एरियामा पनि त्यो ऊ रहेछ क्या, छोकरीको प्रथा क्या। कुनै राम्री केटी देख्यो भने म्यानेजरले लिएर राख्ने अनि उसलाई हुन्छ नि शारीरिक रूपमा शोषण यौन शोषण गर्ने। अब त्यस्तो कथा यहाँ पनि मैले ठ्याक्कै भेटेँ क्या। अनि गुमान सिंह सर आज आउनु भएन होला, उहाँसँग मैले लामो चाहिँ त्यो इन्टरभ्यूको टाइममा मैले बात मारेको थिएँ क्या। अनि त्यो बात मार्दै गर्दाखेरि चाहिँ मैले सोधेँ नि त, कुन चाहिँ कम्युनिटीको बेसी हुँदो रहेछ त्यसरी ल्याउने भन्दा चाहिँ उहाँले चाहिँ हाँसेर तिमी मन दुखाउँदैन भने चाहिँ भन्छु भनेर कुन चाहिँ कम्युनिटी भने लेप्चा कम्युनिटीको पनि धेरै छ अरे क्या। त्यसरी मतलब मालिकले ल्याएर त्यसरी युज गर्यो भन्ने टाइपको त्यो अवस्थाबाट गुज्रेर आएर आज पाँचौँ पुस्तापछि आइपुग्दा पनि समस्या जिउको त्यो छ नि त। अनि त्यो अवस्थालाई चाहिँ दुनियाँले किन थाहा नपाउने, त्यो हिसाबले पनि एउटा किताब लेखेको हो। अनि मलाई लाग्छ जसको आवाज छैन लेखकले लेख्ने भनेको त उसकै कथा हो नि त।
आज बिहानै पढ्दै थिएँ होइन, आसाम गभर्मेन्टले चाहिँ चिया श्रमिकहरूको 2 वर्षदेखि रोकिएको पे फन्ड के के चाहिँ सुप्रिम कोर्टले 70,000 करोड रुपियाँ चाहिँ 70 करोडमा 70,000 दिनपर्ने निर्देश दियो होइन।
त्यो
तपाईँ आफै यो चियाबारी घुम्नुभयो, यो किताब निकाल्नुभयो होइन, यहाँको अध्ययन गर्नुभयो, यो गरिसकेपछि त अहिले चिया चाहिँ पिउनुहुन्छ कि हुँदैन? या चिया पिउँदा कस्तो फिलिङ आउँछ? किनभने म धेरै ओहोरदोहर गर्छु रङ्गोटो, म यो मेन क्लासको बिचबिचमा रोड साइडमा पहिला मलाई थाहा थिएन किन गाडी बसेको भनेर, भरे त्यहाँ नानीहरू राख्दो रहेछ, जो कति टिप्नु गर्ने आमाहरू जान्छ, नानीहरू त्यो झुलामा, अनि एकजना मान्छे चाहिँ हेर्न बस्दो रहेछ। यस्तो गर्मीमा म गाडी रोकेर झरेँ, त्यो हेर्दाखेरि कस्तो लाग्यो भने एउटा कन्ट्राडिक्ट फिलिङ नि, दुनियाँलाई चिया पिउनुको लागि चाहिँ यो नानीहरूले आफ्नो दुध काटिरहेछ है, दुध पिउने नानीहरू जो टाइममा दुध पिउनुपर्छ, एउटा आमा चाहिँ दुध आफ्नो नानीको मुखको दुध कटाएर दुनियाँलाई चिया पिउँदैछ, हेर्नुहोस् न कति है। तर त्यो बाटो त्यसको फेरि बास्नाले सबै बिर्सिन्छ क्या चियाको, त्यो फ्याक्ट्रीबाट आएको बिचबाट त्यो मेन ग्लासको बासु त्यो रोडमा, त्यो रोडमा यस्तो बिस्तारै गाडी कुदाउँछ जस्तो लाग्छ क्या, मिठो चियाको बास्ना आउँछ नि होइन। हामीले त भन्छौँ अब चिया यस्तो दुःख त धेरै वर्षदेखि भन्दै आएको छौँ होइन, चियाको श्रमिक, चिया श्रमिकहरूमा मिनिमम वेजेस छैन भन्दैछौँ होइन। तर त्यो श्रमिकहरूको जुन चाहिँ दुःख छ यसलाई चाहिँ कसरी चाहिँ निवारण, अब एउटा तपाईँले त रिसर्च गर्नुभयो, यो बुक किताबमा के छ होइन त्यो त हामीले पढिहाल्छौँ, तर कस्तो लाग्छ यस उनीहरूलाई कसरी चाहिँ, किनभने हाम्रो पब्लिक रिप्रेजेन्टेटिभ दुईजना पनि यहाँ हुनुहुन्छ होइन, उनीहरूको श्रमिकको समस्या समाधान गर्न के के कतिवटा कारण होला जसलाई चाहिँ एउटा लेखकको आँखाले देखेको कि यो यो भइदिएको भए उनीहरूको लाइफमा केही परिवर्तन आउँथ्यो कि भन्ने जस्तो लाग्छ।
पहिलो कुरा तपाईँले सुरुमा भनेको जस्तो त्यो जुन चाहिँ नानीहरूको अवस्था छ, म फर्स्टमा मुन्सीपाडा गएको थिएँ क्या त्यो रिसर्च गर्दै गर्दा। अनि दिनभरि रिसर्च गरेर फर्केर आउँदाखेरि सानो केटा भेटेँ नि त मैले, 9-10 वर्षको नानी थियो एकजना। अनि त्यो नानी चाहिँ हिँडिरहेको रहेछ क्या। मैले उसलाई सोधेँ नि त, तिमी पनि के पछि चाहिँ चिया बगानमै काम गर्ने हो भन्ने टाइपको सोधेँ कि। ऊ यसरी रिसिएर गयो कि मेरो प्रश्नको उत्तरै दिएन क्या। मलाई त्यो मान्छेसँग त्यो एउटा हुन्छ नि नेगेटिभ त्यो फिल चाहिँ नयाँ पिँढीमा धेरै आइरहेको जस्तो लाग्यो, त्यो एउटा चाहिँ। अनि मलाई चाहिँ हुन त लेखकले समाधान दिने होइन, मैले सुरुमा भने कि लेखकले तिर्खाको आभास दिने हो, पानी दिने होइन। पानी दिने कोही छ नि त होइन। तर त्यो आभास चाहिँ किन लाग्यो भने आवश्यकता के रहेछ भने सबभन्दा ठुलो कुरा दुईवटा मुद्दा लाग्यो। पहिलो कुरा चियाबारीको समस्या भनेको रोजगारको समस्या होइन, त्यहाँ रोजगार छ, किनभने 5 पुस्तादेखि त्यो काम गरिरहेछ। त्यहाँको ठुलो समस्या भनेको त्यो जुन चाहिँ मिनिमम वेजेस छ होइन, त्यो श्रमको मूल्य चाहिँ
चिया चाहिँ पिउँदै गर्नुहोस्। वास्तवमा चियाको त केही दोष छैन,
चियाको छैन,
चिया त निर्दोष हो खासमा। यसको सिस्टम चाहिँ अलिकति हामीले चाहेको वास्तवमा सिस्टम हो है, तरिका।
सिस्टम हो।
किनभने चिया आफैमा बिचमा यो एकातो यो मैले तपाईँलाई एउटा पेज भर्खर 10 वर्ष पछाडि पत्रकारिता फेरि गर्नु भन्ने साथीहरू पनि सल्लाह भएर एउटा पेज निकालेँ। त्यसमा पहिलो किनभने चियाको आन्दोलन चलिरहेको थियो र मैले त्यो बिचमा अलिकति 2-4 दिन रिसर्च गरेर एउटा कल्लो दार्जिलिङ टी भनेर एउटा 5 मिनटको एउटा भिडियो बनाएको छु होइन। त्यसमा गर्दै गर्दाखेरि के लाग्यो भने बिचमा एउटा फिलिङ पनि के कति हामी साथीहरूसित पनि गफ गरेर होइन यो चिया त हामीलाई शोषण गर्ने प्रतीक हो, यसलाई उखालेर फ्याँक्नुपर्छ भन्ने एउटा ग्रुप छ होइन। अर्को ग्रुप छ होइन यो त हाम्रो बाउबाजे पुस्तादेखि गरेको हाम्रो ऐतिहासिक आधार छ, यो हामीलाई हामी को हौँ भन्ने बताउने एउटा ऐतिहासिक हो, यसलाई नै संरक्षण गर्नुपर्छ भन्ने।
म ठ्याक्कै त्यही जाने होला थिएँ। दुईवटा नेरेटिभ छ, एउटा चिया उखालेर फ्याँकिदिउँ भन्ने। जस्तो दार्जिलिङमा त सबै कुरोको तपाईँले हेर्नुभयो भने पोलिटिक्स सुरु गर्नुभन्दा सबभन्दा पहिला त चियाबारीबाट सुरु हुन्छ त, सजिलो छ, किनभने त्यहाँको मान्छेको अवस्था एकदम खराब छ। अनि नेताहरूलाई भन्नु मिल्यो होला होइन, नेतालाई पोलिटिक्स गर्नु सबभन्दा सहज पनि हो। जस्तो विमल गुरुङले सबभन्दा पहिला के भन्यो भने, सुभाष घिसिङले गोर्खाल्यान्ड मुभमेन्ट सुरु गर्नुभन्दा अगाडि के भन्यो भने दार्जिलिङबाट चियाको बुट्टाहरू उखालेर फ्याँक्नुपर्छ, यसले चाहिँ हाम्रो मान्छेलाई दास बनायो, त्यो शब्द धेरै युज गर्नुभयो। अनि मान्छेलाई के भयो फिल भयो भने यो मान्छे हाम्रो नायक हो भन्ने टाइपले चिया कमानबाट मान्छे हत्तै निस्केर आयो। विमल गुरुङले त अहिले पनि भनिरहेको हुन्छ कि म कमानेको छोरा हो, त्यो एउटा सिम्प्याथी चाहिँ लिइरहेको हुन्छ उहाँले कि कमानेको छोरा भनेपछि सजिलो भयो, ऊ जस्तै मान्छे हो भन्दा कमानको जुन अवस्था छ यो छ। तर चिया बगान उखालेर फ्याँकेपछि के हुन्छ? हामीले सिलगढीमा तपाईँले हेर्नु भने सिटी सेन्टर बनियो नि त होइन। सिटी सेन्टर बनिँदाखेरि मैले पछि थाहा पाएँ त्यो चिया बगान उखालेर फ्याँकेपछि बनिएको रहेछ नि त।
त्यहाँ त गोली पनि चलेर मान्छे पनि मऱ्यो।
त्यहाँ लामो सङ्घर्ष भयो, तर बनियो महल। महल बनिएपछि चाहिँ चिया कमानेले के पाए श्रमिकले? चिया कमाने श्रमिकको जीवन परिवर्तन भयो भएन नि त, हुन सक्दैन। उसले 5 वर्षदेखि त्यो काम गरिरहेछ, त्यहाँबाट अरू उसले के गर्न सक्छ? उसले सिप कला भनेको त त्यही हो नि त। अनि सपोज ऊ यहाँबाट चाहिँ बाहिर जान्छ भने अहिले पनि चिया बगानमा सबभन्दा ठुलो समस्या भनेको माइग्रेसनको समस्या होइन।
माइग्रेसन यो सिन्कोना बगानमा पनि त्यही हो, तपाईँको जहाँनिर आर्थिक रूपमा मान्छे सबल छैन होइन।
अहिले पनि चिया बगानबाट
पहिला पहिला जस्तो नेपालतिर म नेपाल 5 वर्ष काम गरेँ, त्यहाँनिर कति गाउँहरू दुर्गम क्षेत्रहरूतिर घुम्नु पर्थ्यो, गाउँमा मान्छे नै छैन, तपाईँहरू बुढाबुढी मात्रै। मेरो कान्छा भाइ चाहिँ सिन्कोना प्लान्टेसनमा काम गर्छ, त्यसले मलाई अस्ति दिन अब यहाँनिर रङ्गोमा पनि सिभिक भोलिन्टियर र हामी मात्रै रहने रहेछ, सबै विदेश जाने रहेछ भन्ने त्यो पलायन हो।
तपाईँको पहिलाको आन्सरमा त्यही भन्नु थियो, दुईवटा कुरा। एउटा चाहिँ उसको ल्यान्डको राइट हुनु पऱ्यो, उसले 5 पुस्तादेखि त्यहाँ बसिरहेको छ, उसको जमिनको अधिकार छैन, सबभन्दा ठुलो कुरा त्यो हुनुपर्ने भन्ने मलाई लागेको हो। दोस्रो कुरा चाहिँ श्रमको मूल्य उसले पाउनु पऱ्यो क्या। उसले काम छ नि, काम गरिरहेको मूल्य पाएर ऊ किन बाहिर जाने? उसको जीवन ठिकठाक चल्यो भने त ऊ यहीँ बसिहाल्ने हो नि त। समस्या चाहिँ त्यहाँ रोजगारको होइन, तर रोजगार गरेपछि पाउने जुन चाहिँ श्रमको मूल्य छ त्यो मूल्य ठिकसँग नपाउनु चाहिँ समस्या हो क्या। अनि अहिले ठ्याक्कै गर्नुपर्ने चाहिँ मलाई चाहिँ हुन त लेखकले त्यो देखाउने अथवा गर्ने कुरा त आएन, तर मलाई लागेको चाहिँ यो दुईवटा कुरा चाहिँ अहिलेको सबभन्दा ठुलो जरुरतको विषय हो जीवनमा।
खासुङमा जुन चाहिँ अब माटोको कथा भनेको है, अनि त्यसपछि चियाको कथा आयो होइन। चिया पिउँदै भए पनि तपाईँहरूले त्यो किताब पाउनु नै हुनेछ होइन। यो हाम्रो गफ पनि धेरै नतर्काइरहेर पनि तपाईँहरूलाई म अघि लान्छु। तर एक दुई कुरा के भने जस्तो चियाकै न्यारेटिभ आउँदाखेरि हामीले कसरी जहिले सोच्ने गर्छौँ, हामीले बिक्री गर्ने कुरो दार्जिलिङमा हामीले बिक्री गर्ने कुरो के के रहेछ भनेर सोचेको चिया, कञ्चनजङ्घा, टोय ट्रेन, अनि यो कति दिन राखिरहने त यसलाई बिक्री गरेर यो पनि त बुढा हुन्छ मान्छेको हरेक। अब तपाईँको मैले अघि त्यहाँ गरेर त्यहाँको त्यो टिभी हटेको हामीलाई थाहै भएन होइन, कति इम्पोर्टेन्ट, टिभी नभए केही चल्दैन जस्तो लाग्थ्यो। त्योभन्दा अगाडि हामीले त्यो सिडी ड्राइभ चलाउँथ्यौँ, पेन ड्राइभ चलाउँथ्यौँ, त्यो हामीलाई थाहा नपाइ गयो। टेक्नोलोजीले हामीलाई यसरी गर्यो। अब चियामा पनि मोडर्नाइजेसन होला नि त, टी इन्डस्ट्रीमा पनि होइन, कथा पनि बदलिएला। तर यो जम्मै कथाको पछितिरको कारण भनेको चाहिँ के लाग्छ तपाईँलाई? कि मलाई त पर्सनली कसरी चाहिँ एउटा लिट्रेसी है, शैक्षिक ज्ञान र अनि त्यो हाम्रो प्याटर्न, हामीले राजनीतिक प्लेटफर्ममा भनौँ कि सामाजिक प्लेटफर्ममा मैले कति 40 वर्षदेखि सुन्दै आएको, सिन्कोना बगानको अवस्था खराब छ, यो ऊ लाग्यो भनेर हरेक दिन माइकमा भनेर अहिले पनि त्यही भनिरहेको छ होइन, सिन्कोना बगान चल्दैछ जस्तो अवस्था भए पनि। अनि यो कथा जस्तो तपाईँहरूले लेखेपछि जम्मा जो चियादेखि अलग छ, अब जस्तो हामी चिया उमार्दैनौँ तर चिया त पिउँछौँ, अनि हाम्रै मान्छेहरू चिया खेतीमा आबद्ध छ, त्यसले गर्दा उनीहरूको व्यथा हाम्रै जस्तो लाग्छ होइन। यो के भन्छ उर्माल पढिसकेपछि एउटा आम पाठकमा चियालाई लिएर या चिया खेतीलाई लिएर राख्ने धारणामा चाहिँ कस्तो परिवर्तन आउँछ जस्तो लाग्छ
त्यो मैले भन्नु मिलेन होला।
होइन?
एउटा लेखक
तपाईँको जस्तो लेखकको कसैको त बुझा हुन्छ,
होइन, कस्तो हुन्छ भने पाठकको त आफ्नो आफ्नो धारणा हुन्छ नि त, पाठकको अवस्था आफ्नो आफ्नो हुन्छ होइन।
साहित्यकारहरूको प्रब्लम भनेको चाहिँ खासमा त्यही हो। कविता तपाईँ हेर्नुहोस्, कवितालाई के भन्छ भने तपाईँ वास्तवमा भन्ने कुरो संवाद छ नि, जस्तो संवाद मैले भने भाषाको माध्यमले संवाद हो नि त, मैले तपाईँलाई दाजुभाइहरूले हुन्छ चिया कप यता दिनुहोस् त भनेर, तर तपाईँहरू साहित्यकार त अलिक मौरिस ख्यालले भन्छ कि कता कताबाट, अनि त्यसो घुमाउने छैन।
होइन, घुमाउने कुरा के छैन, म सिधै आउँदैछु,
अन्त
म सिधै आउँछु।
तपाईँहरू चाहिँ सधैँ जोगिनुहुन्छ, पत्रकार चाहिँ जोगिँदैन वास्तवमा। तपाईँहरूले जसले जस्तो गोर्खाली नामको डल्लै गर्दा तपाईँ लेख्नुभयो होइन, तपाईँ आफै पनि पत्रकार
होइन, साहित्य भनेको त्यही हो नि त। जस्तो हामीलाई सानोमा के सिकायो भने साहित्य भनेको दर्पण हो भन्ने सिकायो तर
होइन। यो किताबदेखि
दर्पण ठ्याक्कै होइन क्या। जस्तो तपाईँले ऐना अगाडि जे उभ्यो त्यो साहित्य होइन नि त। जस्तो तपाईँले पत्रकारिता गर्दा पनि कुनै बलात्कारको घटनामा तपाईँले ठ्याक्कै त्यो नक्सा लगाउनु पाउनुहुन्न क्या। अब मतलब त्यहाँ पनि के परिवर्तन गर्नु पऱ्यो, ब्लर गर्नु पऱ्यो, अथवा नाम पनि तपाईँले दिन सक्नुहुन्न। त्यसको मतलब ठ्याक्कै दर्पण होइन, साहित्य झन् होइन। साहित्यमा तपाईँको त्यहाँ केही समाज लेख्नु हुँदैछ भने त्यहाँ तपाईँले आफ्नो इमेजिनेसन हाल्नु पऱ्यो होइन। त्यसपछि तपाईँको शिल्पको कुरा आयो, बिम्बको कुरा आयो, त्यसपछि त साहित्य बन्ने हो। त्यो क्रिएटिभिटी त्यहाँबाट निस्किने हो नि त।
तै पनि एक्सपेक्टेसन हुन्छ नि त, मैले यो बुक निकालेँ, अब यसले चाहिँ एउटा एजेन्डा त सबैमा रहन्छ मानिसको, जस्तो कोही म यहाँ आउँदैछु होइन, मैले अगाडि घरबाट निस्किनुभन्दा अगाडि त मेरो पनि त एजेन्डा हुन्छ नि त, म दुई चारजना नदेखेको धेरै छुटेको सम्बन्ध भएकोहरूलाई पनि भेट्छु कि यो कार्यक्रमको माध्यमले होइन, तपाईँहरूसित पनि धेरै भएर नभेटेको त्यो पनि हुन्छ।
तेस्रो
अब यो किताब लेख्दै गर्दाखेरि पनि त एउटा हुन्छ नि त, यो आएपछि मान्छेको विचार यो खालको त आउला मैले भन्नु पर्यो, किनभने तपाईँको
होइन, त्यो त निश्चित रूपमा हुन्छ। पहिलो कुरा मैले दुईवटा कुरा भनिहालेँ, चिया बगानको सङ्घर्ष र त्यसको कुराहरू। जस्तो मलाई चाहिँ अहिले कस्तो लाग्छ भने कुनै मान्छे, कुनै आदिवासीले टाउकोमा दाउरा बोकेर हिँडिरहेको छ भने ऊ मेरो मान्छे हो जस्तो लाग्छ, किनभने ऊ कथाको मेरो मान्छे हो, मेरो कथाको मान्छे भयो नि त। त्यो एउटा आत्मीयता त छ। तर कथा पढेर, उपन्यास पढेर ठ्याक्कै यो फिल गर्छ भन्नु त राइटरको त्यो गलत धारणा हुनसक्छ। किनभने तपाईँले कुन अवस्थामा पढिरहनु भएको छ, तपाईँ कुन समाजबाट आइरहनु भएको छ, तपाईँको विचार के हो, त्यसले त फरक ल्याउँछ नि त होइन। जस्तो एमएलए सरले किताब पढ्नुहुन्छ भने उहाँ व्यस्त भएर आएको बेला पढिरहेको हुन्छ, 10वटा तनाव हुन्छ, त्यो तनावलाई छेकमा राखेर पढ्नु पऱ्यो होइन। आम मान्छेले पढ्दाखेरि त्यसरी पढ्ने हो। अनि त्यो हिसाबले चाहिँ उहाँले कुन अवस्थामा पढिरहेछ र ऊ कुन समाजबाट आइरहेको छ, अनि त्यो दुःखलाई कसरी लिने हो, त्यसले पनि फरक पार्ने हो। अनि ठ्याक्कै आम मान्छेले यसरी लियोस् भन्ने चाहिँ लेखकले हुँदैन कि भन्ने मलाई लाग्छ।
त्यसरी सोच्दा किताब आइसकेपछि तैपनि यसलाई अलिकति छुट्याउँदै म के भन्न चाहन्छु भने यो किताबको अब प्रचार होइन, लोकार्पण गर्नु पहिला त त्यस्तो थिएन, अहिले सुरज भाइले पनि त्यही भन्यो है, विज्ञापन जस्तो ठाउँ ठाउँमा गरेर तपाईँहरूले बिक्री व्यवसायलाई नै
यो चाहिँ मेरो काम चाहिँ लेख्ने मात्रै हो, मेरो टिम छ पब्लिसरहरू, उहाँले लिएर आउनु भएको।
होइन त्यो विषयमा गफ हुन्छ, तर राम्रो कुरो सबैको जग्गामा पुग्न पर्छ सहज भन्ने जस्तो लागेको। मैले छेवाङसित त्यही कुरा गर्दै थिएँ कि जङ्गलमा फुलेको सुनगरी कसले देख्छ र होइन, त्यो त ल्याएर फार्मरले ल्याएर गमलामा राखेर त्यसमा रिसर्च गरेर त्यसको पचाएर गरिन्छ।
होइन, यस्तो छ जस्तो नेपाल अलिकति राम्रो माहौल छ। नेपालमा गएर साहित्य गर्नु हामीलाई सजिलो हुन्छ। यहाँबाट म एक हप्ताको लागि जान्छु।
त्यो त मार्केटिङ हेरेर पनि गर्नुभएको हो नि त, ठुलो मार्केट त त्यो त बुझ्छौँ नि हामी।
होइन, सहज छ।
नेपाल त ठुलो मार्केट हो,
मैले म ठ्याक्कै आउँदैछु, तर भारतमा हामीले बनाउँदै हिँड्नुपर्ने अवस्था छ क्या। भारतमा चाहिँ लेखकले गुनासो मात्रै गरिबस्ने, किताब बिक्री भएन भनेर, पाठकले पढिँदैन भनेर पाठकले गुनासो मात्रै गरिरहने, लेखकको आफ्नो दायित्व हुँदैन। लेखकले सङ्घर्ष गर्ने हो, सक्दो राम्रो लेख्ने कोसिस गर्ने हो, होइन? त्यसपछि पनि आम मान्छेलाई किताब कसरी सरसँग जोड्ने त्यसरी जाने हो त,
किनभने अन्य भाषाको त पढिरहेको छौँ राम्रो किताब पढिरहेको।
पढिरहेको छ, राम्रो किताब खोजिरहेको छ। अनि गुनासो गर्नुको सट्टा चाहिँ हामीले त के गर्ने हो त? अनि त्यो हिसाबले पाठक बढाउनुपर्छ भन्ने हिसाबले पनि चाहिँ हामी यो अभियान थालेको साथीहरूले। अनि साथीहरूले मेरो किताब भएको कारणले गर्दाखेरि मैले हिँड्नु परेको होइन।
ठ्याक्कै त्यसमै सोधिहालेँ, किनभने मसित पनि धेरै थाक किताब म नहुँदाखेरि नि पठाइरहन्छ कि मेरो फादर इनलाले भन्छ ज्वाइँलाई पनि लोप्साङ सरलाई जत्तिकै किताब र चिठी आउँदो रहेछ भने कति पढेकै छुइनँ कति है। अनि लाग्छ जस्तो त्यसमा के लाग्छ भने हामीले साझै भन्नु नसकेको हो कि फेसबुकमा कसैले के लेखेर राख्दैन, दामी रिलेसनको घरमा है लाइक पनि ठोकिदिन्छ कमेन्टमा टाइममा किताब भन्ने साथै एउटा, किनभने हामीले पढेर अब आउट, हामी त आउट गोइङ हो, आफ्टर 40 त आउट गोइङ हो नि। त्यो इन्कमिङ जो नयाँ पुस्ताको 11 12 क्लास 10 9 पढ्दै गरेको नयाँ जेनेरेसन छ, उनीहरूमा जाग्नु पऱ्यो नि किताब म है। त्यो किताब म चाहिँ बिचमा छल्लै खाले मनमा आएको जे पनि गाली पनि होइन, गुनासो पनि, कुण्ठा पनि जे लेखेर मात्रै यो भारतीय नेपाली साहित्यमा आउने जति पनि कृतिहरू छ, मान्छे साहित्यदेखि अलिकति टाढो भएको जस्तो लाग्छ। स्पष्टवादिता कम हो साहित्यमा कि साहित्यकारले, किनभने म जति पनि देख्छु साहित्यकारको पोस्टहरूमा कोही बेला मलाई पनि लाग्छ यो त होइन होला, ठिक राम्रो लेखेन कि यो त यस्तो त गफ गर्दा पनि भन्ने कुरो त जस्तो लाग्छ। तर त्यहाँ 50वटा कमेन्ट आएको हुन्छ कि राम्रो सर, एकदम दामी किताब निकाल्नुपर्छ, यो खाले जोसले चाहिँ बिगारेको हो कि जस्तो कस्तो लाग्छ होला?
तपाईँको क्वेसन चाहिँ राम्रो, तर अहिले म गाली खाने चान्सेस छ होइन।
अब बोलाइहाल्नु भयो होइन, म अलिक नभन्नु भन्छ त्यो कुरोहरू, अब यो गफ गर्दा निस्केको होइन।
मलाई चाहिँ होइन, ठिक छ, ठिक छ। मलाई चाहिँ के लाग्यो भने लेख्ने लेख
किनभने तपाईँ त अब अकादमी पुरस्कार भन्ने एउटा मापदण्ड पनि हो होइन। माध्यमिक गरेर हामीले अब सर्टिफिकेट पायो, माध्यमिक भयो भने धेरै ठुलो लाग्थ्यो नि होइन। त्यस्तै अकादमी त एउटा लेखकको निम्ति मापदण्ड हो नि, मेडल जस्तो होइन। आर्मीमा भयो परमवीर चक्र पाएको जस्तै।
अगाडिपट्टि नजाउँ, सुभाष दाजु हुनुहुन्छ, त्यता नजाउँ होइन। बिचमा के छ भने मलाई के लाग्यो भने नेपाली साहित्यमा तिन किसिमको लेखकहरू छ। पहिलो चाहिँ नेपाली लेखेर के हुन्छ भन्ने एउटा सानो सङ्ख्यामा छ, त्यो घटिरहेको छ, त्यो हाम्रो लागि ठुलो कुरा हो। सबैभन्दा ठुलो समस्या चाहिँ के छ भने नेपाली साहित्यमा जे पनि लेख्दा हुन्छ भन्ने छ, अनि हाम्रो लागि सबभन्दा ठुलो समस्या त्यो हो। अनि तेस्रो चाहिँ अहिले नेपाली साहित्यमा गम्भीरसँगले लेख्नुपर्छ भन्ने चाहिँ सानो सङ्ख्या छ, अनि हामीले कोसिस चाहिँ त्यसलाई चाहिँ कसरी बढोत्तरी गरेर लाने भन्ने खालको हो। अनि त्यसको निम्ति मैले लेखकले दुःख गर्नुपर्छ भनेको कारण सुरुमा त्यो पनि भनेको, हामीलाई चाहिँ के छ भने पढिँदैन भनेर पाठकले गुनासो गर्ने मात्रै होइन नि त, लेखकले पढ्ने लायक लेखेको लेखेन त्यो त ठुलो कुरा हो नि त। लेखकले चाहिँ गुनासो मात्रै उसले जे जे लेखे त्यही किनिदिनु पर्ने त्यस्तो त बाध्यता हुँदैन नि त होइन। बजारमा हजार कुरो किसिमको सामान हुन्छ, सामग्री हुन्छ, किने नकिने लिने नलिने त्यो त आफ्नो कुरा भयो नि त। टाइम कम सक्न आँट्यो भने ल।
टाइम ओभर भन्दै थियो। हामी वास्तवमा यो बिना प्रिपेरेसनै होइन गफ गरौँ वास्तव भने हो। मेरो पनि व्यस्तताले गरेर अलिकति उयो भयो। यो राम्रो कामको निम्ति अब यही लोकार्पण मुख्य नै गरौँ होला। हामीभन्दा अग्रज हुनुहुन्छ, यस सरहरू हुनुहुन्छ, उहाँहरू धेरै बुझेको पनि हुनुहुन्छ, उहाँहरूकोबाटै सुनौँ है, किताबबाट अरू सुनिहालिन्छ। तपाईँलाई धेरै धेरै शुभकामना सम्पूर्ण गोरुबथानवासीलाई पनि, म पनि आफै पनि गोरुबथान खण्डकै भएर मलाई पनि शुभकामना है। यो किताबले फाँसुन जत्तिकै चर्चा कमाउनु मात्रै होइन किताबको उद्देश्य, वास्तवमा यसले बोकेको विचार है, यसले जुन चाहिँ विचार बोकेर पाठकसम्म पुग्छ अनि हरेक पढ्ने पाठकले उनीहरूको चियाबारीको कथा मात्रै भएर चियालाई हेर्ने दृष्टिकोण पनि बदलियोस्। हाम्रो यहाँनिर पब्लिक रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ होइन, रुदेल सर हुनुहुन्छ, दादा हुनुहुन्छ, उहाँहरूले पनि चिया श्रमिकहरूको उहाँहरू त डेली जुझ्नुहुन्छ नि त श्रमिकको समस्यालाई लिएर होइन, त्यसमा पनि उहाँहरूले एउटा प्लेटफर्म पाओस् कि कथा अलिकति सोलिड रूपमा बुझोस्। तपाईँहरूले त सहजकर्ताकै रूपमा त हो नि, हामीले अब जसरी साधारण मान्छेले देखिन्छ एउटा लेखकले अर्कै दृष्टिकोणले देखेको हुन्छ, त्यो दृष्टिकोण परिवर्तन आओस् भन्दै कार्यक्रम सकौँ होला साथी है।
Thank you.